धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाशमा, कस्तो भई गयौ कस्तो भई आयौ काठैको बाकसमा। सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइनँ र, जवाब देऊ प्यारा एक वचन बोल, बोल्दैनौ किन र, बोल माया एक वचन बोल।
अब पहिलेदेखि चोट खाएको मान्छेलाई फेरि चोटै चोट थपिदिँदाखेरि त कसलाई चाहिँ नहोला र यस्तो पीडा होइन।
उहुँ,
कसले चाहिँ नसोच्ला र म चाहिँ मर्न पाए हुन्थ्यो, यस्तो अवस्थामा किन बाँच्नु, मरेको भए कति आनन्द हुन्थ्यो भन्ने त अब जसलाई पनि हुन्छ। त्यो माथि मलाई नि एकदम भएको थियो यस्तो।
उहुँ,
मलाई अनमोला।
अब स्टिल राखेको छ खुट्टामा होइन, 1-1.5 वर्षपछि खुट्टाको स्टिल निकाल्नु पर्ने छ।
उहुँ,
अब अहिलेसम्म त अब घाउ पुर्याएको छैन, अब 1-1.5 वर्षपछि त के अब 2-3 वर्ष लाग्ला जस्तो छ होइन।
उहुँ। हजुर,
मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई, मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई, कलेजीमा झुपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई, हे बरै हे बरै।
मेरो स्वर चाहिँ होइन सबैसँग पुग्न पाए भन्ने चाहिँ मेरो रहर पनि थियो होइन।
हजुर।
त्यो रहर पनि अब मिडियाहरूले अब बिस्तारै पुरा गरिदिनु हुन्छ भन्ने ठुलो आशा लिएको छु। अब जस्तै हुन्छ नि, अब छाप्रोभित्रै गुन्जिरहेको आवाज बाहिर निस्किएको छ अहिले बिस्तारै।
उहुँ, हजुर।
अब एकदमै खुसी छु मनभित्रैदेखि। एकातिर त मेरो सोच पनि थियो म गायिका बन्ने, अब के गर्नु, मेरो आर्थिक अवस्थाले गर्दा म पछाडि परेको हो है। एकातिर त म अपाङ्ग पनि भएँ। अब अपाङ्गहरूलाई प्रायले महत्त्व राख्दैन होइन।
उहुँ,
अब यस्तो रहेछ, अब यसले के गीत गाउला र, यसले के काम गर्न सक्ला र भन्ने पनि हुन्छ कतिले होइन।
हजुर।
अब त्यही भएर चाहिँ अब एकातिर त आर्थिक अवस्थाले नै म पछाडि परेँ, एकातिर अब म अपाङ्ग भएर नै पछाडि परेँ भन्नुपर्छ यसलाई।
हिउँ पग्लेर पानी बन्यो, पानी बन्यो खोली, जिन्दगानी डुबी जाने आज हो कि भोलि।
राजु बरियार दाईहरू भयो, पशुपति शर्मा दाईहरू भयो होइन, उहाँहरूसँग बसेर दोहोरी खेल्ने मन छ, उहाँहरूसँग बसेर चाहिँ अब उहाँहरूसँगै गीत गाउने मन छ होइन, गीत रेकर्ड गरेर गाउने मन छ।
उहुँ, उहुँ।
अब त्यो त मैले मात्रै मन गरेर हुँदैन, मेरो सास हुन्जेल यो कलाकारी क्षेत्रमा डुब्ने मन छ। त्यसको लागि तपाईँहरूको साथ र सपोर्टको एकदमै खाँचो छ। तपाईँहरूले साथ र सपोर्ट दिनु भएन भने म एक्लैले केही गर्न सक्दिनँ।
दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईँलाई। र फेरि पनि हामी अस्मिता थिङ दिदीकोमा आएका छौँ। तारकेश्वर नगरपालिका अर्यालटारमा छौँ र हामीले केही समय अगाडि उहाँसँग कुराकानी गरेका थियौँ। उहाँको कथा व्याथा हामीले कोट्याउने प्रयास गरेका थियौँ र तपाईँहरूले पनि विभिन्न खालका प्रतिक्रियाहरू दिनुभएको छ। उहाँ दिदीलाई चाहिँ तपाईँहरूले इन्द्रेणीमा लगिदिनुहोस् पनि भन्नुभएको छ, उहाँलाई सपोर्ट मिल्छ लगायत धेरै कुराहरू तपाईँहरूले गर्नुभएको छ। र फेरि पनि उहाँको लागि उहाँको अहिलेको अवस्था कस्तो छ यस विषयमा बुझ्नका लागि हामी फेरि पनि उहाँकोमा आइपुगेका छौँ र दिदी हुनुहुन्छ हामीसँग। म उहाँलाई स्वागत गर्छु। दिदी, स्वागत छ तपाईँलाई।
धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु भन्नुपर्छ अहिले।
कस्तो छ अहिलेको अवस्था तपाईँको?
अहिलेको अवस्था चाहिँ जस पहिलाभन्दा अलिकति राम्रो छ भन्नुपर्छ, अलिकति स्ट्रङ छु भन्नुपर्छ।
अस्ति त तपाईँ बेडबाट झन्डै उठ्न पनि गाह्रो हुन्थ्यो, अहिले के छ?
हजुर एकदमै
अहिले त हामीले बाहिर
हजुर अस्ति चाहिँ अब अस्तिसम्म चाहिँ म एकदम बेडमै थिएँ होइन, हिँडडुल गर्न नसक्ने अवस्था थियो।
हजुर,
अहिले चाहिँ अब म लट्ठी टेकेर घाम ताप्न बाहिरसम्म निस्किन सकेको छ होइन, एकदम खुसी लागिरहेछ।
कहिलेबाट तपाईँ बाहिर निस्कन थाल्नुभयो?
म बाहिर निस्केको चाहिँ धेरै भएको छैन, 3-4 दिन मात्रै भयो।
ए, सुरुमा निकै गाह्रो भयो होला है बाहिर आउनको लागि?
3-4 दिन मात्रै भयो। एकदमै एकदमै एकदम एकदमै कठिन, अहिले पनि एकदमै कठिन भएरै बाहिर निस्केको हो होइन। एकदमै गाह्रो, एकदमै गाह्रो छ अहिले त। ओहो, मलाई त पसिना पनि आउन खोज्छ कहिलेकाहीँ होइन। यो अब भनौँ न सकभर अब अलिअलि उ त गर्नै पऱ्यो, टेक्ने प्रयास त गर्नै पऱ्यो, सधैँभरि ओछ्यानमा मात्रै बस्ने कहाँ हुन्छ होइन। एकदमै कठिनले चाहिँ म घाम ताप्नसम्म चाहिँ आउन सक्ने भएको छु होइन।
हजुर।
त्यसलाई नै त्यही भएर पनि एकदम मनैदेखि खुसी लागिरहेको छ।
तपाईँ असारदेखि घरभित्रै हुनुहुन्थ्यो नभए है योभन्दा अगाडि?
हजुर, एकदम असारदेखि नै घरभित्रको भित्रै हो म। किनभने अहिले अस्ति 4-5 दिन अगाडिसम्ममा मलाई चाहिँ बाहिर बोकेर ल्याउनु पर्ने र भित्र बोकेर लानुपर्ने अवस्था थियो होइन। अब 3-4 दिन भयो त्यो चाहिँ छैन।
हजुर। तपाईँ त अब एक
किनभने म आफै आउँछु, म आफै जान्छु, एकदम कठिन अवस्थाले जान्छु, कठिन अवस्थाले आउँछु।
ए हजुर। कसैको सहारा अहिले चाहिँ चाहिएको छैन।
चाहिएको छैन जस बाहिरभित्रको लागि चाहिँ। अब अन्त कतै जानु पऱ्यो भने त सहारा चाहिएको, त्यही हो। अहिले चाहिँ त्यतिसम्म चाहिँ सकिरहेको छु।
तपाईँ त गायिका बन्ने सपना बोकेको एकदमै ठुलो सपना भएको मान्छे है, अनि केही गीतहरू पनि रेकर्ड गरिसक्नु भएको थियो अगाडि। त्यस्तो मान्छे अचानक यसरी हुन त पहिले पनि तपाईँको खुट्टामा प्रब्लम त थियो, तैपनि पछि एक्सिडेन्टले झनै तपाईँलाई भित्रको भित्रै बनायो। त्यतिखेर कस्तो सोच आउँथ्यो, मेरो सपनाहरू सबै चकनाचुर भयो, अब म सकिएँ भन्ने खालको विचारहरू पनि आउँथ्यो कहिलेकाहीँ?
होइन, आउँछ आउँछ, एकदम आउँछ। किनभने अब पहिल्यैदेखि भाग्यले ठगेको मान्छेलाई होइन फेरि भाग्यले ठगिदिँदाखेरि, अब पहिल्यैदेखि चोट खाएको मान्छेलाई फेरि चोटै चोट थपिदिँदाखेरि त कसलाई चाहिँ नहोला र यस्तो पीडा होइन। कसले चाहिँ नसोच्ला र म चाहिँ मर्न पाए हुन्थ्यो, यस्तो अवस्थामा किन बाँच्नु, मरेको भए कति आनन्द हुन्थ्यो भन्ने त अब जसलाई पनि हुन्छ। त्यही माथि मलाई नि एकदम भएको थियो यस्तो।
तर त्यो परिस्थितिबाट तपाईँलाई यो अवस्थासम्म ल्याउने मुख्य भूमिका कसले खेल्नुभयो त?
यसमा चाहिँ अब यसमा त के अरे म यहाँसम्म आउनुको कारण त मेरो छिमेकीहरू पनि छ होइन। अब मलाई अब जसले पनि मेरो छिमेकी मित्रहरू, अब मेरो दाजुभाइहरू, दिदीबहिनीहरू सबै होइन, मेरो परिवारहरू भयो, मेरो परिवारलाई पनि सक्दो साथ छ, यसमा सहयोग छ। अनि मेरो परिवारले मात्रै नभएर पनि मेरो यो छिमेकी अर्यालटार पुरैको सहयोग छ मलाई।
हजुर।
अनि त्यसपछि मेरो दाईहरू हुनुहुन्छ होइन, यहाँ वरिपरिको दाईहरू हुनुहुन्छ, सबैजनाले चाहिँ मलाई साथ र सपोर्टको साथ हस्पिटलबाट घरसम्म पुर्याइ ल्याउनु भयो। अनि त्यहाँबाट अब म घरबाट घरमा, घरको घरमै छु होइन।
हजुर।
घरबाट जस अहिले चाहिँ घाम ताप्नसम्म बाहिरसम्म आउन सक्ने भएको छु।
अनि अहिले त अब धेरै सहज भइसक्यो तपाईँलाई होइन? केही दिन अगाडिबाट त तपाईँ मिडियामा पनि छाउनु भएको छ, निकै धेरै मिडियाहरूमा है।
हजुर,
कस्तो फिल भइरहेछ, कस्तो महसुस भइरहेछ आजकल?
अब मैले चाहेकै यही हो होइन। म चाहिँ सबैतिर फिजाउन पाएँ, मेरो स्वर चाहिँ होइन सबैसँग पुग्न पाएँ भन्ने चाहिँ मेरो रहर पनि थियो होइन।
हजुर।
त्यो रहर पनि अब मिडियाहरूले अब बिस्तारै पुरा गरिदिनु हुन्छ भन्ने ठुलो आशा लिएको छु। अब जस्तै हुन्छ नि, अब छाप्रोभित्रै गुन्जिरहेको आवाज बाहिर निस्किएको छ अहिले बिस्तारै।
हजुर।
अब एकदमै खुसी छु मनभित्रैदेखि। अनि अब एकातिर त मेरो सोच पनि थियो म गायिका बन्ने, अब के गर्नु, मेरो आर्थिक अवस्थाले गर्दा म पछाडि परेको हो है। एकातिर त म अपाङ्ग पनि भएँ। अब अपाङ्गहरूलाई प्रायले महत्त्व राख्दैन होइन। अब यस्तो रहेछ, अब यसले के गीत गाउला र, यसले के काम गर्न सक्ला र भन्ने पनि हुन्छ कतिले होइन।
हजुर।
अब त्यही भएर चाहिँ अब एकातिर त आर्थिक अवस्थाले नै म पछाडि परेँ, एकातिर अब म अपाङ्ग भएर नै पछाडि परेँ भन्नुपर्छ यसलाई।
अहिलेसम्म कतिवटा मिडियाहरूमा चाहिँ तपाईँले यसरी कुरा गरिसक्नुभयो, इन्टरभ्यू दिइसक्नुभयो
मिडियाहरू त लगभग 12-13वटा भइसक्यो।
है?
हजुर, 12-13वटा भइसक्यो।
निकै धेरै भयो। हिजो त तपाईँहरूको दोहोरी नै चलेको थियो है?
हजुर, एकदम। हिजो झन् बढी थियो। हिजो त त्यस्तै एकैपल्टि कति 6-7वटा एकैपल्टि आउनु भएको थियो। हजुर, दोहोरी पनि चल्यो।
दोहोरी खेल्नुभयो है?
हजुर, दोहोरी पनि खेलेँ, तर सुरुमा क्यामेरा अगाडि दोहोरी खेलेको भएर होला अलिकति कन्फ्युज जस्तो होइन, अलिकति भावुक पनि भएँ। त्यसलाई चाहिँ अब नराम्रो भनौँ कि राम्रो भनौँ है, अलि त्यो सुन्दाखेरि चाहिँ अलि नमजा जस्तो लाग्यो मलाई चाहिँ।
हजुर।
अब दर्शक श्रोतालाई कस्तो लाग्यो कुन्नि होइन, उहाँहरूले अब कमेन्ट गर्नुहुन्छ होला, तर
तपाईँले योभन्दा हजुर हजुर
मलाई चाहिँ अलि नमजा जस्तो लाग्यो हिजो। यस्तो दुःख लाग्यो किनभने अलिक कन्फ्युज जस्तो होइन।
दुःख लाग्यो?
तर दोहोरी खेलेकै मान्छे हो म, तर हिजो चाहिँ क्यामेरा अगाडि भएर अथवा एकबली त्यत्रो क्यामेरा देखेर पनि हो कि होइन, मान्छे पनि टन्नै भयो होइन, त्यही भएर पनि हुनसक्छ।
हजुर।
तर अलिकति कन्फ्युज जस्तो, अलिक भावुक जस्तो चाहिँ भयो।
तपाईँले योभन्दा अगाडि चाहिँ लाइभ दोहोरी कसैसँग गाउनुभएको थिएन?
अनि योभन्दा अगाडि मैले लाइभ दोहोरीहरू गाएको छु गाउन चाहिँ होइन, आफ्नै गाउँठाउँमा होइन, तर यसरी क्यामेरा अगाडि चाहिँ गएको थिएन, त्यही भएर।
हजुर। ए, निकै कन्फ्युज भयो आफूलाई, अलिकति आत्तिए जस्तो फिल भयो।
हजुर, अलि आत्तिएको जस्तो र गीतै नआएको जस्तो चाहिँ त्यस्तो चाहिँ फिल भयो कि।
अब तपाईँलाई चाहिँ घरमै भेट्न आउन थाल्नुभयो विभिन्न गायकहरू पनि होइन?
हजुर हजुर, एकदम।
तपाईँलाई चाहिँ को कोसँग भेट्न मन छ? चर्चित गायक गायिकाहरू हुन्छ नि तपाईँ।
मलाई त अब भेट्न मन त धेरैसँग छ नि है, अब आफूले मात्रै चाहेर के गर्नु होइन।
हजुर।
अब उनीहरूले अब हामीले जस्तै हुन्छ नि, अब उहाँहरू नाम चलेको मान्छेहरूले त हामीले फोन गऱ्यो भने फोन उठाउँदैन है। अब जस्तै हुन्छ नि, अब राजु परियार दाइहरू भयो, पशुपति शर्मा दाइहरू भयो होइन, उहाँहरूसँग बसेर दोहोरी खेल्ने मन छ, उहाँहरूसँग बसेर चाहिँ अब उहाँहरूसँगै गीत गाउने मन छ होइन, गीत रेकर्ड गरेर गाउने मन छ। अब त्यो त मैले मात्रै मन गरेर हुँदैन होइन।
हजुर।
अब एकातिर त अब त्यो सँगसँगै आर्थिक अवस्था पनि चाहियो, सँगै बोक्नु पर्यो, त्यो बिना त हुँदैन।
हजुर। हजुर।
अनि अब मन त धेरै छ, अब त्यो
तपाईँले प्रकाश सपुतको गीतहरू पनि गाइराख्नु भएको हुन्छ, उहाँसँग पनि भेट्ने सपना छ?
एकदम एकदम प्रकाश सपुत ए मलाई जस्तै हुन्छ नि, मलाई यो चलेको कलाकारहरू सबैसँग गीत गाउने मन छ, मैले मात्रै चाहेर भएन नि।
लोकदोहोरीमा तपाईँको एकदमै बेस्ट लाग्ने जुन फिमेल सिङ्गर चाहिँ को हो?
अब फिमेलमा चाहिँ भन्नुपर्दाखेरि पहिला पहिला चाहिँ मलाई लक्ष्मी नेउपाने दिदी थियो होइन, उहाँ बिचमा हराउनु भयो, कहाँ जानुभयो होइन।
हजुर।
अनि अहिले चाहिँ अहिले फेरि आउनु भएको छ, वर्षको एकचोटि देखा पर्नुहुन्छ उहाँ चाहिँ। उहाँ थियो, म उहाँको गीत एकदम सुन्थेँ, उहाँ चाहिँ बिचमा हराउनु भयो, त्यसपछि चाहिँ विष्णु माझीतिर ट्रान्सफर भयो।
फेस पनि मिल्ने होइन तपाईँहरूको?
अब फेस मिल्ने चाहिँ तपाईँहरूले भन्नुभयो हो, मलाई त्यस्तो लाग्दैन है, म त त्यस्तो छु जस्तो चाहिँ मलाई पटक्कै लाग्दैन।
हजुर।
तर सबैले चाहिँ अहिले अब मिडियातिर पनि सबैले उहाँसँगै फोटो जोडेर होइन, विष्णु माझी 2 भनेर चाहिँ उ गर्नुभएको छ, चर्चा गर्नुभएको छ। तर मलाई चाहिँ त्यस्तो लाग्दैन होइन। तर पछिल्लो समयमा चाहिँ विष्णु माझीतिर ट्रान्सफर भयो, उहाँको गीतहरू एकदम मन पर्न थाल्यो मलाई।
तपाईँले विष्णु माझीलाई प्रत्यक्ष त देख्नु भएको छैन पक्कै पनि?
प्रत्यक्ष पनि मैले भेटेको छु, दुईचोटि भेटेको छु।
ए, भेट्नु भएको छ? ए, कुन ठाउँमा?
यही जस्तै मेरो गीत रेकर्ड गरेको थियो यहाँ सोह्रखुट्टे काठमाडौँ डिजिटल स्टुडियोमा, त्यहीँ भेटेको छु मैले।
हजुर। ए, गफगाफ पनि भयो?
नै अब त्यतिखेर चाहिँ त्यस्तो गफगाफ भएन, किनभने उहाँको फुर्सद हुँदैन होइन।
हजुर हजुर।
उहाँको फुर्सद भए पनि अब उहाँले चाहिँ आँखा मात्रै देखाउनुहुन्छ, यतिको छोपेर हिँड्नुहुन्छ होइन। अनि मैले नमस्ते दिदी भने, उहाँले नमस्ते बहिनी भन्नुभयो, त्यति हो हाम्रो। त्यसपछि
कलाकार भनेको राष्ट्रको गहना हो होइन, सबैले देख्नुपर्ने उहाँलाई।
एकदम हजुर हजुर
तर आज चाहिँ उहाँले मास्क मात्र लाएर हिँड्नुहुन्छ, फेस पनि देखाउनुहुन्न। अहिले उहाँको गुगलतिर सर्च गर्ने भने पनि एउटा मात्र फोटो हामीले देख्न सक्छौँ।
देखाउनुहुन्न उहाँले,
तपाईँलाई
जमानादेखिको फोटो हो त्यो त, सुरुदेखि
के लाग्छ तपाईँलाई उहाँको विषयमा?
होइन।
दुःख लाग्छ या
उहाँको विषयमा त अब हामीले त के भन्नु उहाँलाई होइन। उहाँ भनेको अब नेपाली क्विन, लोकदोहोरीको क्षेत्रको क्विन हो होइन।
हजुर।
उहाँलाई हामीले नराम्रो भन्न मिल्दैन, उहाँको कला र गराले गर्दै अहिले उहाँ हुनुहुन्छ। तर अब बाहिरी आउने नआउने भनेको त उहाँको सोच हो, उहाँको विचार हो होइन। त्यसमा अब उहाँहरूको कुरालाई हामीले त्यस्तो खराब भन्न मिल्दैन है। अब जहाँसम्म लाग्छ मलाई चाहिँ अब जस दिदीको यस्तो मिठो स्वर छ, यस्तो चाहिँ अब उहाँलाई कसैले पनि चाहिँ उ गर्न सक्दैन, जित्न सक्दैन भनेपछि मलाई चाहिँ जहाँसम्म लाग्छ उहाँले चाहिँ जे होस् अलिकति फेस खोलेर होइन बाहिरतिर देखाउनु पर्ने हो, भिडियोतिर देखाइदिए राम्रो हो, भिडियोतिर आउनुभएको भए राम्रो हुन्थ्यो भन्ने चाहिँ लाग्छ मलाई पनि।
देखाइदिए राम्रो हुने थियो होइन देखाउनु। हजुर। ठिक छ, अब निकै रमाइलो कुराकानी भइरहेछ तपाईँसँग होइन। अहिले के छ तपाईँको यहाँ छिमेकीहरू सबै सहयोगी हुनुहुँदो रहेछ होइन, एकदमै रमाइलो टाइपको हुनुहुँदो रहेछ।
हजुर एकदम,
हिजो पनि तपाईँहरूको जुन हामीले लाइभ दोहोरी हेर्दाखेरि थाहा पायौँ।
हजुर हजुर।
के भन्नुहुन्छ उहाँहरूले तपाईँलाई? अहिले मिडियामा पनि तपाईँ छाइराख्नु भएको छ, उहाँहरूले चाहिँ के भन्नुहुन्छ अहिले?
होइन, उहाँहरूले त एकदमै उ गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, ठिक छ ठिक छ, तिम्रो यस्तो मिठो स्वर छ, तिमीलाई जसरी भए पनि माथि जानै पर्छ, अब मिडियाहरूको सहयोगले नै तिमी माथि पुग्नुपर्छ, नआत्तिऊ, बिस्तारै हुन्छ भनेर उहाँहरू सबैले सल्लाह सुझाव दिइराख्नुहुन्छ मलाई।
ए।
नआत्तिनु भन्नुहुन्छ, सबैजनाले सल्लाह र सुझाव दिइराख्नुहुन्छ। अब कतिपयलाई चाहिँ अब थाहा नहुने रहेछ, तिम्रो यस्तो मिठो स्वर छ, हामीलाई त थाहै छैन चाहिँ भन्ने कुराहरू गर्नुहुन्छ होइन।
हजुर हजुर।
तर धेरै जस्तोले अब थाहा पाइसक्नुभयो, अनि उहाँहरूले चाहिँ अब हुन्छ तिम्रो सपना पुरा हुन्छ भनेर अब मलाई जे होस् हौसला दिनुहुन्छ।
तपाईँको हस्बेन्डले, श्रीमानले चाहिँ कतिको सपोर्ट गरिराख्नु भएको छ यो क्षेत्रमा लाग्नको लागि चाहिँ?
होइन, मेरो श्रीमानले पनि एकदम सपोर्ट छ मसँग, किनभने अब त्यही आर्थिक अवस्थाले गर्दा नै हो म पछि परेको।
हजुर।
उहाँको सपोर्ट बिना त अब यसरी कहाँ म यहाँसम्म उभिन पनि सक्दैन होइन। एकदम सपोर्ट छ उहाँलाई, उहाँले चाहिँ मलाई एकदम सपोर्ट दिनुभएको छ। अब आर्थिक अवस्थाले गर्दा नै म पछि परेको हो भन्ने चाहिँ मलाई लाग्छ।
हुन्छ दिदी, अब हामीले केही गीतहरू त अगाडि नै पनि सुनाइसकेका छौँ, एउटा गीत चाहिँ गाइदिनुहोस् न त, कुनै तपाईँलाई मनपर्ने।
हुन्छ। मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई, मुटु कहाँ बैना मार्यौ मै सोझीलाई जलाई, कलेजीमा झुपडी देऊ रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई, हे बराई हे बराई सालको पातको टपरी हुने, हे बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको।
निकै मिठो गीत गाएर सुनाइदिनु भयो है दिदी, एकदम खुसी लाग्यो।
हजुर।
अब हामी अन्त्य अन्त्यमा छौँ, जस्तो अब तपाईँको यो उपचार गर्नको लागि अब खर्च कति लाग्ने रहेछ त्यो बारेमा पनि भनिदिनुहोस् न टोटली।
अब टोटली खर्च यति नै भनेर मैले अहिले तत्काल भन्न सक्दिनँ होइन।
हजुर।
अब त्यो त डक्टरले हेरिसक्नु भएपछि डक्टरले भनेअनुसार हुन्छ होइन। अब मैले नै यति लाग्छ भनेर चाहिँ म तत्काल भन्न सकिँदैन। अब मेरो चाहिँ अब अझै खर्च लाग्ने, धेरै खर्च लाग्ने सम्भावना छ, किनभने अब स्टिल राखेको छ खुट्टामा होइन, 1-1.5 वर्षपछि खुट्टाको स्टिल निकाल्नु पर्ने छ। अब अहिलेसम्म त अब घाउ पुर्याएको छैन, अब 1-1.5 वर्षपछि त के अब 2-3 वर्ष लाग्ला जस्तो छ होइन।
हजुर।
मैले यसो उ गर्दाखेरि अनुमानमा अब यति नै लाग्छ भने तत्काल त म भन्न सक्दिनँ।
हजुर, पक्कै पनि अब दर्शकहरूलाई पनि हामी के आग्रह गर्छौँ भने यो जुन तपाईँ एउटा यहाँको एउटा छाप्रोमा बसिराख्नु भएको छ भनौँ होइन, एउटा टहरामा बसिराख्नु भएको छ र यो आवाज यति मिठो आवाज छ, यो टहरामै चाहिँ सीमित नहोस् होइन, सारा दुनियाँको मन जित्न सक्ने तपाईँको आवाज छ र तपाईँको यो खुट्टाको उपचारको लागि पनि तपाईँलाई अहिले आर्थिकको अभाव नै छ होइन, र तपाईँको यो सपना पुरा गर्नको लागि पनि आर्थिकको अभाव नै छ र तपाईँको आवाज पक्कै पनि दुनियाँ सामु छाउनुपर्छ, हाम्रो यो कामना पनि हो होइन, हाम्रो विचार पनि हो र हामीले यही भन्छौँ।
हजुर, एकदम।
र सम्पूर्ण दर्शक महानुभाव जतिले हेरिराख्नु भएको छ पक्कै पनि दिदीको लागि थोरै भए पनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छौँ। र अन्त्यमा तपाईँ चाहिँ के भन्नुहुन्छ?
म पनि यही भाइले भन्नुभएको जस्तै हो होइन। तपाईँहरूले के अरे जो कोहीले पनि युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूले चाहिँ यो भिडियो एकचोटि हेर्नुहोस् होइन, हेरेर प्रतिक्रिया दिनुहोला, के लाग्छ कसो लाग्छ होइन, कमी कमजोरी भए के लगाइदिएर हजुरहरूले कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। सक्नुहुन्छ सहयोग गर्नु, सक्नुहुन्न सेयर गरिदिनुहोस्, सकभर सबैजनाले सेयर गरिदिनुहोस्। त्यसमै अब भनौँ न मलाई अलिकति हेल्प जस्तो पनि हुनेछ होइन, किनभने अब म आफैले मात्रै केही गर्न सक्दैन होइन। मलाई यो मेरो जस्तै अब प्रतिभा अब भन्नु सबैले चाहिँ अब मिठो छ स्वर भन्नुहुन्छ, त्यही मेरो आवाजको लागि भए पनि अथवा मेरो अब यो कलाकारी क्षेत्रमा एकदमै डुब्ने मन छ म होइन, मेरो सास हुन्जेल यो कलाकारी क्षेत्रमा डुब्ने मन छ। त्यसको लागि तपाईँहरूको साथ र सपोर्टको एकदमै खाँचो छ। तपाईँहरूले साथ र सपोर्ट दिनु भएन भने म एक्लैले केही गर्न सक्दिनँ। त्यसैले तपाईँहरूको साथ र सपोर्टको खाँचो छ मलाई। सकभर सबैजनाले सेयर गरिदिनुहोस् र मलाई साथ र सपोर्ट चाहिँ दिनुहोला भन्न चाहन्छु।
हुन्छ दिदी, तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। सँगसँगै तपाईँलाई अर्को पटक भेट्दाखेरि चाहिँ हामीले आज बाहिरसम्म आएको देख्न सक्यौँ पायौँ होइन, फेरि भेट्दा चाहिँ हामीले तपाईँलाई निकै टाढासम्म हेर्न सक्ने देख्न पाऊँ होइन।
हजुर, धन्यवाद।
तपाईँलाई यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म मेरो लागि भनेर दुःख गरेर आउनुभयो, दुवैजना भाइहरूलाई पनि धेरै धन्यवाद।